मामा लोटे, मामा पानी पानी पानी।
मेरो अन्तिम दिनै हो क्या गाइस।
मामा
मारे मलाई। साले केटी धेरै पट्याउँदै हिँड्लास् नि नुहाइदिएपछि। जाडो कति हो गाउँतिर?
जाडो त छ।
आजको कथा चाहिँ सुरु हुँदैछ भान्जाको घरबाट। अनि कस्तो नि गाइस, यस्तो गर्मी छ हर्मीचौरमा, औडा के बाहिर दिउँसोमा हिँड्न चाहिँ सकिन्न कि, बिहान साँझमा चाहिँ जन्नत छ, दिउँसोमा चाहिँ औडा छ। र यहाँ फेरि फ्यान बिग्रेर रहेछ। हामीले चाहिँ एउटा टेक्नोलोजी लगायौँ के भान्जा,
टेक्नोलोजी
पुरा एसी। अलि तल अलि तल अलि तल।
हावा देखाइदिनु न, हावा। यो चाहिँ गाइज आरनको पङ्खा है, हैसार जप्ने पङ्खा।
देख्न सक्नुहुन्छ गाउँको जुगाडहरू यस्तै हो।
अनि
गाइज हामी चाहिँ हिँड्ने हाम्रो मिसनतर्फ। हाम्रो मिसन भनेको चाहिँ सिधै काट्ने हो। अब हामी चाहिँ जान पर्ने हुन्छ। यो तपाईँहरूले देख्नु भएको नि सिधा यो बुटो, अनि ऊ त्यहाँ गएर त्यो हाँगाहरू काट्ने हो कि। त्यो हाँगा काट्न किन लाग्यो भन्दा उतापट्टि चाहिँ तारलाई छुन लाग्छ, अनि तारलाई छोइदियो भने फेरि विद्युतवाला आएर सब काटिदिन्छ। अनि हाम्रो फेरि माइलो बुढोले फेरि त्यो अवस्था नआओस् भनेर चाहिँ हामीलाई पहिल्यै गएर हाँगा काटिदियो, नभए बुटा उडाइदिन्छ भनेर चाहिँ त्यसरी अनुरोध गरेछन्। ल त फाँड्दै हिँड त अगाडि। ए भान्जे फेरि भनेको मान्दैनौ,
भर्खर भात खाएको हिँड्नै मिलेन नि।
भनेको मान्छौ कि नै?
के छ हिमाल?
लौ न छिटो के। ओहो केटी हो, यत्तिको काम गर्ने लड्का त कोही पनि पान्नौ है। भान्जा
डोरो त टक्रै रहेछ हिमाल।
भान्जा ओइ सुर्ती ल्याएनौ आज?
सुर्ती ल्याए।
भा बुवाक्का जी सुर्ती हालिदिनु हुन्थ्यो नि।
अच्छा।
हाम्रो मामा चाहिँ अब यो साँप जस्तो बुट्टा चढ्न जाँदै हुनुहुन्छ।
ल गाइस म गएँ है। के
पहिल्यै फेल, पहिलो मिसनमा फेल।
सुरुमै असफल दाइ, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु है गाइस। धेरै भयो कि नचढेको,
र हैँसा बुट्टाएर आउनु अब कुवाक्कै कुवाक्ला फेरि।
अलि ग्रिप दिने खालको बुटो रहन्छ क्या।
त्यही आएर फिस्लिन्छ अरे के। है यता हेर्नु त, त्यहाँबाट अड्किएको समस्या आएको।
म त अलि बुढो भएछु यार, हिम्मत गाह्रो भयो।
बाँसले ठेलिदिने हो र पछाडि। बाँसले ठेलिदिने हो र।
मजाक नगर। हजुर गाह्रो भयो।
ए हैँसा झर्न ला, स्वर्ग पुगे झै वा त्यहाँ गएपछि। हेर्न सक्नुहुन्छ मामा उहाँ पुग्नुभयो है। बा भातै हुनुहुँदैछ।
जाऊ उता बाख्राले।
मामा चाहिँ बुट्टाबाट झर्दै हुनुहुन्छ होइन। अब मामाको फेरि अन्डा फेरि झुझुरा भइसक्यो होला यतिखेरसम्म। मामा लोटे, मामा, ए मामा, ए मामा, मामा, पानी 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 पानी
पानी होइन, रक्सी रक्सी रक्सी।
कसै नयाँ खान पाइन्छ? लाखा रक्सी।
2,000 years later.
मलाई चाहिँ केटाहरूले सबले धोका दिएर हिँडे, म मर्न र बाँच्न भएँ। आज मेरो अन्तिम दिनै हो क्या गाइज। चौतारी हेप्छस्, हेप्छस्, मरेको मान्छेलाई खुकुरी चलाउन सक्दैन च्याउला, खुकुरी चलाउन सक्दैन। चौतारी किन भन्, यत्रो दुसास
चुरोटे
अब चलाउँछस् किन भन्। गाइज यस्तो धोका दिनु हुन्न है साथीहरूलाई।
के भयो दाइ?
बाबु जाडो कति हो गाउँतिर,
अँ, जाडो त छ।
मैले त ननुहाएको नि 5 महिना भयो यार जाडोले गर्दा। भान्जा ओइ ब्ल्याङ्केट लिएर आऊ, ब्ल्याङ्केट लिएर नुहाउनु जानु पऱ्यो। त्यही त नि गाइज, यो चाहिँ थोरै एक्टिङ हो, हामी चाहिँ नुहाउनु जानु लागेको। यस्तो कस्तो हुँदो रहेछ गर्मीमा, यस्तो योवाला भाइ पनि लेखिदिउँ भनेर। भान्जा जाऊँ जाउँ जाउँ जाउँ। अब चाहिँ हामी नुहाउन जाँदैछौँ। हाम्रो टोलीमा चाहिँ यता भाइ, म अनि भान्जै हुनुहुन्छ। यो चाहिँ हाम्रो गाउँको भ्यू हेर्नु। 3 2 1 गो। आमामामामामा भनेपछि हाम्रै गाउँ पनि डेन्जर भएछ। मम्मी खै लुगा धुने साबुन बुहारी ल्याउँछु भन्दा मान्नुहुन्न के अरे, साबुन भए पनि दिनु। यस्तो छ गाइस जिन्दगी। घरकालाई बिहा गर्छु बिहा गर्छु भन्दा पनि बिहा गरिदिन मान्दैनन्, के गर्ने के? दक्षिणा पनि दिन्छु के। हामी चाहिँ कालो टिका लाएर ठ्याक्क जाँदैछौँ, कसैको बुढी नजर नलाओस्। यता यहाँ पनि
ठिक कमिलाले काँडा टोकेको क्या मलाई।
नौ नौ त कहिल्यै।
आशीर्वाद
आशीर्वाद। ल भाइ, हामीलाई चाहिँ कसैको नजर नलागोस्, हामी हे भगवान् फेरि घर फर्केर आउन पाइयोस्।
रुक।
खै खुट्टा ल्याऊ।
ए गाई, हामीलाई खुट्टा पनि ढोक्छन्। भाग्यमानी भयो, दुईटा छोरा पाएँ, कुनै केटीलाई धोका नदिए एउटा।
ल जाऊँ हामी चाहिँ। म चाहिँ कारणवशले थोरै यसो नेटमा फर्केको थिएँ घर। यो काले पनि जाँदैछ, कालेलाई पनि कसैको नजर नलाओस्। आइज छिटो आइज। हामी चाहिँ केटाहरूले मलाई छोडेर गयो कि, सो that म पनि जाँदैछु। केटा आएँ म। यहाँ छन् केटाहरू चाहिँ, उही छेउमा आउन छिटो के। भान्जा चाहिँ आए, हामीले हिम्मतले पोखरी लरी हिला फालिदिउँ के केही पनि हुन्न।
अभी मजा आएगा ना भिड़ो।
हुन्छ आऊ भान्जे।
इतने तेजस्वी लोग हैं हमारे पास।
ठ्याक्क भाइले पनि दामी लुक्स दिएछन्। कल्सी लगाइदिएको टोपी पुरै ढाकाको रहेछ नि।
ए दिल्ली।
ए भगवान्, हामीलाई नि किनिदिए हुन्न र। यहाँ चाहिँ केटाहरूको ग्राउन्ड रहेछ। झोला यहीँ छोडिदिएर जाऊँ कि के बोके बोके गर्ने हो र।
अच्छा।
म चाहिँ यो बाल बाँध्दा र कपालमा टिका लाउँदा त माओवादी चाहिँ देखियो होला रे। ए यार के हो र, पानी त रहन्छ केटा यार, भेजा लाग्ने भयो नि त यार। पोखरी यहाँ पानी भर्न आएको र नि, ल पानी हेर्न आएको, पानी चाहिँ छैन। ल सातो भान्सेले मैले एउटा गाना गाइदिन्छु। हिजोको कुन गाना गरेँ पुष्कल शर्माको, यसरी के फुल जस्तै घाँसेर राखौ कि, अनि गीत गाउन ए भेजा गर्छ नि। हामी चाहिँ जाँदैछौँ। हामी पोखरी यहाँ पौड्न भनेर आएको पनि ख्यास पुतली भयो गाइज। भान्जे
कुकुरलाई बोलाउनु न, मैले यहाँ हेरिरहेको
कहाँ
एकछिन बोलाउनु।
कुकुरलाई त्यस्तो नगर भाइ। कमान कमान थोडा।
ए बाबा। भागै हिम्मत। बोक्छस्? मेरो झोला त यार बोक्देऊ है। ल मागो तेरा बहिन की लक्की हो है माफ्री वाला देऊ न।
यार तिमीसित त अब म हिँड्ने तिम्रो चिटमा भला भला
यस्तो गर त थम्नेलमा फोटो एउटा जानुपर्छ के, नधौ न प्लिज।
भला गएँ त्यस्तै
यस्तो वाला फोटो जानुपर्छ, आउन
हेर त हात त नम्न
हिम्मत। उ यहाँ क्यामेरा। साइलोबा साइलोबा मारे मलाई, मारे मलाई। गाइस अब बुढोदेखि पनि केटा झोला लिएर हिँड अहिले रानी माता झोला लिएर आऊ। ये क्या हो रहा है हमारे साथ? पेट पर गाइस। काले 7 दिन आउँदै। ओ बा आँखाले मेरो पनि मोबाइल मोबाइल गरिदियो यार, कस्तो पेट परेको क्या यार।
पुरै गयो यार सामान चाहिँ।
पानी खाऊ, कुकुरको जल।
म त ल यार
कसैको नजर नलाओस् भनेर कालो टिका लाएर आएको होइन त।
ओए धकाल्दाखेरि कस्तो फिल भएको थियो? फाले यही भात
यस्ता बोक्सीको नजर लाग्यो गाइस, मलाई पनि पुरै हिलो हिलो गराइदिए। गाइस मैले चाहिँ मेरो कुकुरलाई नुहाइदिँदैछु।
कतापट्टि देखाउनु।
यसको पनि बेहोरा गाइस फेरि मेरो जस्तै छ कि नुहाउनै नमान्ने। साले केटी धेरै पट्टाउँदै हिँड्लास् नि नुहाइदिएपछि भाते। यहाँ बस के नुहा भन्दा कस्तो र साइको। हामीले चाहिँ कपडा सपडा धोएर भ्याइयो। यता यताबाट चाहिँ पानी पर्न लाग्छ। ठ्याक्कै हाम्रो पारी दिङमा चाहिँ रोपाइँ चलिरहेको रहेछ दामी तरिकाको। आज चाहिँ ठ्याक्क कपडा पनि धोएर यहाँ यत्रो धोइयो अनि यता पनि धोइयो। कुनै कोही इच्छुक हुनुहुन्छ नारी भने आउन सक्नुहुन्छ, बिहा स्या गरेर बरु कपडा धुन नलाम्ला।
के बोले? के बोले?
च्याट्ट चाहिँ यहाँदेखि झरेर त्यहाँ चाहिँ त्यस्तो धारा अनि त्यो धारामा चाहिँ ठ्याक्क थापिएर नुहाइन्छ दामी तरिकाले। यस्तो छ हाम्रो माइपुन्नीको भ्यू गाइज, देख्न सक्नुहुन्छ। मैले चाहिँ टाउको नुहाएँ, ज्यान नुहाउँदैछु। भान्जा चाहिँ जोसिएर पानीमा जानुभएको। गाउँको पानी गाइज यति चिसो छ कि नपत्याई हेर्नु। गाइज हाम्रो चाहिँ थोरै पानीले चाहिँ क्यामेरा पनि रुजेको छ, पानी पऱ्यो, हामी चाहिँ छिटो छिटो भाग्यो। ल यति भन्दै चाहिँ यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल। दामी दामी कन्टेन्ट हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ बेल आइकनमा ट्याक्क दबाउन नभुल्नुहोला।